भारतका लागि नेपाली राजदूत फिर्ता बोलाएकै बेला प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी भए। दिल्लीस्थित नेपाली दूतावासमा बसेका प्रचण्डले त्यहीँबाट पत्रकारलाई प्रतिक्रिया दिने काम पनि गरे। तर राजदूत फिर्ता बोलाएको विषयले विवादित बनिरहेको माहौलमा प्रचण्डको भ्रमण कस्तो रह्यो भन्ने विषयमा चर्चा बढेको छ। मोदीको शपथ समारोहमा सहभागी हुँदै गर्दा प्रधानमन्त्री प्रचण्डलाई भारतकै रजनीकान्तसँग समेत जोडेर चर्चा गरियो। शपथ समारोहमा सहभागिता जनाउने क्रममा छोरी गंगा दाहालसहित हिँडिरहेका प्रचण्डलाई भारतीय चर्चित कलाकार रजनीकान्तसँग तुलना गर्नेदेखि अन्य पक्ष पनि विशेष बनाउन खोजिएको थियो। यस्तै प्रचण्डले दिल्लीमा समकक्षी मोदीसँग भेटवार्ता गरे भने मोदी र प्रचण्डको छलफलको क्रममा छोरी गंगा पनि सहभागी देखिन्। मोदी र प्रचण्डबीच दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउने गरी काम गर्ने विषयमा छलफल भएको बताइएको छ भने तिक्ततापूर्ण सम्बन्धमा नयाँ आयाम थपिने विश्वास समेत गरिएको छ। के भन्छन् प्रधानमन्त्री प्रचण्ड? प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको बताएका छन्। मोदीले G20को बैठकपछि नेपाल भ्रमण गर्न सक्ने वचन दिएको र मोदीले पहिले पनि नेपाल भ्रमण गर्न चाहेको कुरा खुलाएको प्रचण्डले दावी गरेका छन्। आफ्नो भारत भ्रमणको अवसरमा मोदीसँग पुराना सम्झौता कार्यान्वयनमा जोड दिइएको दावी प्रधानमन्त्री प्रचण्डको छ भने मोदी सकारात्मक रहेको समेत बताइएको छ। को कोसँग भयो भेट? प्रधानमन्त्री प्रचण्डले साइडलाइनमा अन्य देशका शीर्ष नेताहरूसँग भेट गरे पनि औपचारिक रूपमा भने भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, संघीय मन्त्री एस जयशंकर लगायत शीर्ष नेता र अधिकारीसँग भेटवार्ता गरेका छन् भने भारतीय लगानीकर्तासँग समेत उनको भेट भएको र नेपालमा ढुक्कले लगानी गर्न अपील गरेको बताइएको छ। शपथ समारोहमा भएको भ्रमण भएकाले कूटनीतिक रूपले यसको अर्थ रहने भए पनि सम्झौताको विषय भने जोड्न मिल्दैन। न्यूज 24 लागि ब्युरो रिपोर्ट।